मेरिटोक्रेसीमा नदिएर द्वितीय अङ्क प्राप्त गर्ने, तृतीय अङ्क प्राप्त गर्नेलाई अगाडि सारेकोबाटै मेरिटोक्रेसी प्रश्न भएन र? मेरिटोक्रेसीको नगरा बजाइयो, धिमे बजाइयो, के के बाजा छन् पञ्चे बाजा बजाइयो, धुमधाम मनाइयो, मेरिटोक्रेसी भनियो। भरे त फर्स्ट हुने आउट, सेकेन्ड हुने इन, त्यही हो त मेरिटोक्रेसी। त्यसकारण गजबको मेरिटोक्रेसी त्यो थियो। अहिले त्यो मेरिटोक्रेसी भनेको होइन, मेरिटको आधारमा हुनुपर्छ भनेको हो। अध्यादेश ल्याएर संसदलाई किन होच्याएको भन्ने मान्यज्यूको प्रश्नको मैले जवाफ दिइरहनु पर्दैन, किनभने म सम्माननीय सभामुखज्यू मार्फत 2080 वैशाख 20 गतेको दिन सम्झन उहाँलाई आग्रह गर्न चाहन्छु। त्यस दिन उहाँ आफै सम्मिलित सरकारले संसद सुरु हुनुभन्दा 4 दिन अघि अध्यादेश ल्याएको थियो। अध्यादेश ल्याउने अधिकार उहाँ सम्मिलित सरकारलाई मात्रै थियो भन्ने हो भने बेग्लै कुरा हो, तर आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले नै गरेको छ। हामीले नागरिकलाई सेवा प्रवाहमा छरितोपन ल्याउन, लगानीको वातावरण बनाउन र अर्थतन्त्रका समस्या हटाएर सुधारतर्फ लैजान अध्यादेश ल्याउनु परेको थियो, जुन संसदमा दर्ता भइसकेका छन्। प्रक्रियाबाट नै यी पारित पनि हुन्छन्। एउटा कुरा छ्यास थपिहाल्नु कि जस्तो लाग्छ, कानुनमा रिक्तता भयो अथवा 40 वा 40%, किन 40 र 40% भन्दा संवैधानिक अधिकार कहिल्यै कसैले प्रयोगै गर्न नपाउने भयो, त्यो संविधानमा लेखिने बाहेक अरू प्रयोग हुन नसक्ने भयो। त्यसकारण 40 वा 40 भनेर मैले अध्यादेश जारी गरेको थिएँ। मैले बिर्सेँ, त्यसको विरोध को कोले गरेका थियौँ पनि, निकै कडै विरोध गरेका थियौँ जस्तो लाग्छ मलाई। यो लोकतन्त्र सिद्ध्याउन खोज्यो, संविधान मास्न खोज्यो, संविधान विरोधी प्रधानमन्त्री आदि इत्यादि भनिएन, संविधान पल्टाउने कोसिस गरिएन, विरोध जोड जुलुमसँग भयो। मलाई मात्रै संविधानको कार्यान्वयन गर्नु पनि थिएन, त्यसो भए लौ न त, मैले अध्यादेश फिर्ता लिएँ। पछि त मेरै पार्टी फुटाउनलाई 20 वा 20 भनेर अध्यादेश जारी गरे होइन र? 20 वा 20%। अस्ति अध्यादेश ल्याउनभन्दा अगाडि मैले धेरै हल्ला सुने पार्टी फुटाउनका लागि। मैले अस्ति पनि यसै सदनमा उभिएर भने, कुनै पार्टी फुटाउने, कसैको पार्टी फुटाउने वा जोडिदिने मेरो काम पनि होइन र म त्यता लागेको पनि छैन, मेरो त्यो सौखको विषय होइन र यस्ता खुद्रा विषय मेरो कार्यसूचीमा छैनन्, मैले त्यो भनेको थिएँ। र अहिले ल्याएको मैले त्यस प्रकारको अध्यादेश पनि ल्याएको छैन। त्यो यस संसदमा विधिवत कानुनी प्रारूप दिनै पर्नेछ। त्यो कमसेकम म कसैको पार्टी फुटाउने ध्येय राखेर 20 वा 20 भन्ने चाहिँ ल्याउने छैन, 20 वा 20 जस्तो प्रावधान चाहिँ ल्याउने छैन, त्यति चाहिँ म भनिराखौँ। कसैको पार्टी फुटाउनु पर्ने आवश्यकता पनि छैन र त्यो हाम्रो काम पनि होइन। कुन पार्टी फुट्छ कुन पार्टी फुट्दैन, त्यो मान्यजीहरूको विषय हो, त्यो खुदै पार्टीको विषय हो, हाम्रो विषय होइन। त्यसर्थ मलाई लाग्छ अध्यादेश छिटो छरितो कामको लागि ल्याइनुपर्छ। यस अध्यादेशको, अहिले ल्याएका अध्यादेशहरूको उद्यमी व्यवसायीहरूले welcome गरेका छन्, युवाहरूले welcome गरेका छन्, IT सेक्टरले जुन आजको सबभन्दा आवश्यक र जल्दो बल्दो सेक्टर हो, त्यो सेक्टरका युवाहरूले व्यापक रूपमा स्वागत समर्थन गरेका छन् र यसले नेपाललाई आइटीको युगतिर अगाडि बढाएको छ, बढाउन योगदान गरेको छ। त्यसर्थ यो किन विरोध गरे हो प्रतिपक्षले बुझ्दिनँ, अरू सबैले स्वागत गरेका छन्। धन्यवाद प्रश्नकर्ता।